And welcome to my channel Beautiful Life. म प्रजिता यहाँलाई स्वागत गर्न चाहन्छु। आज म तपाईँलाई एकदमै इजी एउटा फेसियल गर्न सिकाइरहेको छु जसले तपाईँको स्किनको रिङ्कललाई पनि ठिक गर्छ, चायापोतोलाई पनि ठिक गर्छ, अनुहारको सनट्यान तथा फेसमा भएका विभिन्न समस्या प्रब्लमहरूलाई पनि यसले सल्भ गर्नेछ। सो यो चाहिँ हामी जस्ट 3 स्टेपमा यहाँले गर्न सक्नुहुन्छ। बस्नुहोस् न, first cleansing, second scrub, third रहेको छ यो चाहिँ हामीले फेस मास्क हामी बनाएर लाउनेछौँ। 3 स्टेपमा यहाँले यो प्याक बनाउन सक्नुहुन्छ। यसले अत्यन्तै राम्रो काम गर्छ। उहाँको स्किन म यहाँलाई देखाइरहेको छु। यो रिङ्कल र ब्ल्याक पन जुन रहेको छ यसलाई सजिलै हजुरले चाहिँ पार्लरमा गरेको फेसियलभन्दा राम्रोसँगले चाहिँ फेसियल गर्न सक्नुहुन्छ। यसले तपाईँलाई 100% काम गर्छ, अत्यन्तै राम्रो मोइस्चराइजिङको काम गर्छ। सी is my सासु आमा है, मदर इन ल। सो उहाँको फेसमा म यसलाई एप्लाई गरिरहेको छु। आउनुहोस्, let's start. Video मन पऱ्यो भने लाइक सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। सो म यहाँलाई चाहिँ यो फेसियल गरेर चाहिँ देखाइरहेको छु। सिम्पल हामी फेसमा मात्रै एप्लाई गर्दैछौँ। सो प्रभा त दियो त्यो टावल दिन्न मलाई ल। हामी यसलाई सुरु गर्दैछौँ र फर्स्ट यहाँले गर्नुपर्ने हुन्छ क्लिन्जिङ। क्लिन्जिङको लागि एकदमै इजी छ। जस्ट यहाँले लिनुपर्ने हुन्छ टर्मरिक। टर्मरिकमा हामी मात्र यसमा चाहिँ मिक्स गर्नेछौँ। बेबी लोसनलाई म प्रयोग गर्दैछु। उहाँको स्किन अलिकति एकदमै धेरै ड्राई भएको छ जाडोमा। सो यसलाई म चाहिँ टर्मरिकमा जस्ट यहाँले बेबी लोसन मिक्स गरिदिनुहोस्। यसले मलाईको पनि काम गर्छ, तपाईँको स्किनलाई मोइस्चराइजिङको पनि काम गर्छ। टर्मरिक पाउडर र बेबी लोसन, जस्ट 2 इन्ग्रिडियन्ट्स, दुईवटा चिजहरूबाट मात्रै हामी फेसलाई चाहिँ क्लिन्जिङ गर्नेछौँ। आफ्टर that scrub गर्नेछौँ। यसले कसरी रिजल्ट दिन्छ एकैछिनमा हजुरले थाहा पाउनुहुनेछ। सो सबैभन्दा पहिले हामी योबाट फेस क्लिन्जिङ गरौँ। यसले हजुरलाई एकदमै धेरै गुड रिजल्ट दिन्छ। आयुर्वेदिक चिजहरूलाई अपनाउनुहोस्, मैले यहाँलाई बारम्बार भनिरहेको हुन्छु होइन। बाहिरको फेस प्याकहरूले अभियसली स्किनमा असर गर्छ। त्यसले धेरै हदसम्म तपाईँको अनुहारलाई एक दिनलाई निखार दिन्छ, तर 3 दिन 4 दिनपछि हजुर पुरानै स्टेपमा फर्किनुहुन्छ र त्यसले स्किनको शक्तिलाई पनि लिएर चाहिँ छिनेर लगिरहेको हुन्छ। सो हजुरलाई मैले बारम्बार आयुर्वेदिक चिजहरू अप्लाई गर्न चाहिँ सजेसन गरिरहेको हुन्छु। टर्मरिक एन्ड बेबीको क्रिम, बेबी लोसनले हामीले मलाईको रूपमा बेबी लोसनले काम गर्छ। योबाट हामी फेसलाई क्लिन्जिङ गर्दैछौँ। सो यसरी हजुरले 5 मिनटसम्म फेसलाई चाहिँ क्लिन्जिङ गर्नुहोस् र 5 मिनट मसाज गरिसकेपछि हामी सेकेन्ड स्टेप गर्नेछौँ जो चाहिँ स्क्रबको रहेको छ। सो यसलाई 5 मिनट यसरी नै मसाज गरिदिनुहोस्। त्यसपछि हजुरले फेसमा स्क्रब गर्नुपर्ने हुन्छ। सो हामी यसलाई 5 मिनटसम्म मसाज गर्नेछौँ। आफ्टर that म यहाँलाई देखाउनेछु सेकेन्ड स्टेप। कि हामीले चाहिँ क्लिन्जिङ गरिसकेका छौँ फर्स्ट स्टेप। सो म सेकेन्ड स्टेप यहाँ चाहिँ अप्लाई गरिरहेको छु र सेकेन्ड स्टेपको लागि हामी स्क्रब तयार गर्दैछौँ। स्क्रब हामी गर्दैछौँ चाहिँ यो रहेको छ हामीसँग, यहाँ हेर्न सक्नुहुन्छ कफी। कफीमा एकदमै राम्रो तत्त्व हुन्छ तपाईँको रिङ्कललाई ठिक गर्न, तपाईँको अनुहारमा चाहिँ यसले रिङ्कललाई एकदमै धेरै राम्रो सपोर्ट गर्छ। अनुहारको ब्ल्याक हेड्स, व्हाइट हेड्स र अनुहारमा भएको फोहोरहरूलाई पनि यसले रिमुभ गर्ने काम गर्छ। स्क्रबको काम पोर्स खोल्ने रहेको हुन्छ। सो हामी स्क्रब गर्दैछौँ मात्र 2 इन्ग्रिडियन्ट्स। यो रहेको छ कफी, यो रहेको छ बदामको तेल। कफी र बदामको तेलबाट हामी स्क्रब तयार गर्दैछौँ। सो अलिकति कफी लिएको छु मैले आधा चिया चम्चा, यसमा म केही थोपा बदामको तेल हाल्दैछु। बदामको तेलले तपाईँको रिङ्कललाई पनि ठिक गर्छ, त्यस्तै गरेर ड्राई स्किनलाई पनि ठिक गर्छ। कफीले चाहिँ तपाईँको रिङ्कललाई एकदमै सपोर्ट गर्छ। सो यो दुईवटा चिजहरूबाट हामी फेसमा स्क्रब गर्दैछौँ। So let's start. हामी फेसलाई स्क्रब गर्दैछौँ। यसले अत्यन्तै राम्रो काम गर्छ। हजुरले यसरी नै फेसमा स्क्रब गर्न सक्नुहुन्छ। यसले चाउरीपनालाई पनि ठिक गर्छ, त्यस्तै गरेर रिङ्कलहरूलाई पनि ठिक गर्छ। यो एकदमै पर्फेक्ट स्क्रब हुनेछ यहाँको लागि। यसले हजुरले स्लो मोसनमा एकदमै बिस्तारै तरिकाले 2 मिनट हजुरले स्क्रब गरिदिनुहोस् फेसमा। र 2 मिनट स्क्रब गरिसकेपछि यसलाई हामी वास गर्नेछौँ।
अहिले कुटाइ खान्छस् नि, ऐ ऐ ऐ ऐ। अहिले लान्छन् मान्छेले, अहिले फ्याँक्न। कहाँ फ्याँक्छन् अनि यसले फ्याँकिदिन्छ, एउटाले टिपेर लान्छ।
र यसरी हजुरले स्क्रब गर्न सक्नुहुन्छ कफीले, कफी र बदामको तेलले हामी फेसलाई स्क्रब गर्नेछौँ। र यो स्क्रबलाई हजुरले वास गरिराख्नु पर्दैन। यो स्क्रब चाहिँ तपाईँले अरूले जस्तो अरू स्क्रब जुन गर्नुहुन्छ त्यसले जस्तो वास गर्नु पर्दैन। यसैमाथि चाहिँ हामी हाम्रो नेक्स्ट प्रोसेस गर्नेछौँ। प्याकको फेस प्याकलाई हामी अप्लाई गर्नेछौँ। सो कफी हजुरले राम्रो ब्रान्डको कफी लिन सक्नुहुन्छ। हामीसँग नेस्लेको मैले लिएको छु र बदामको तेल लिएको छु। यसले चाहिँ मसाज गरिसकेपछि मसाजको काम पनि गर्छ यो बदामको तेलले, स्क्रबको काम गर्छ कफीले। सो हामी एकैछिन यसरी स्क्रब गरिसकेपछि अब हामी चाहिँ फेस प्याक चाहिँ युज गर्दैछौँ। हेर्न सक्नुहुन्छ यो आफै क्लिन हुन्छ। र अब हामी यसमा फेस प्याक चाहिँ युज गर्दैछौँ। सो आउनुहोस् हामी फेस प्याक बनाउँदैछौँ। सबैभन्दा पहिले फेस प्याकको लागि मैले लिएको छु चामल र बेसनको बोथ पिठो रहेको छ। यो मैले मिक्स गरेर चामल र बेसनको पिठोलाई मिक्स गरेको छु। आधा चम्चा चामलको पिठो, आधा चम्चा बेसन यहाँले लिनुहोस्। यो रहेको छ हामीसँग राइस फ्लावर। त्यस्तै गरेर चाहिँ मैले बेसनको पिठो पनि यसमा लिएको छु। सो अलिकति म यसमा लगाइदिँदैछु। यो रहेको छ हामीसँग पाकेको केरा। यो चाहिँ मैले के को लागि लिँदैछु भने रिङ्कल प्लस ड्राई स्किन बोथलाई banana is so perfect face pack. बस नुहाउनु जानुभन्दा यहाँले 10 मिनट अगाडि यो फेस प्याक यो एप्लाई गरेर सुत्नुभयो भने यहाँको स्किन अत्यन्तै पर्फेक्ट हुनेछ। त्यसपछि हामी यसमा अलिकति मिक्स गर्नेछौँ एलोभेरा जेल। एलोभेरा जेललाई म थोरै चाहिँ यसमा मिक्स गरिदिँदैछु। हामी अलिकति मात्रामा एलोभेराको जेल यसमा मिक्स गर्नेछौँ। तपाईँले पनि यसमा एलोभेरा जेल मिक्स गरिदिनुहोस्। यति मात्रामा हामी एलोभेरा जेल मिक्स गर्नेछौँ। त्यसपछि हामी हनी लगाउँदैछौँ यसमा। हामी रिङ्कलको लागि र ड्राई स्किनको लागि गर्दैछौँ। यो जुनसुकै स्किनलाई पनि पर्फेक्ट हुन्छ, सुट हुन्छ। ड्राई स्किन र रिङ्कलको लागि अझ ज्यादा चाहिँ सुट हुन्छ यो। सो हामी अब यसमा मिक्स गरिदिँदैछौँ half teaspoon honey, aloe vera gel, honey, बेसनको पिठो, चामलको पिठो, केरा सँगसँगै अब हामी यसमा मिल्क युज गर्दैछौँ। एकदमै ओइली स्किन छ भने मिल्कको बदलामा हजुरले चाहिँ कर्डलाई युज गर्न सक्नुहुन्छ। सो म यसमा एक चम्चा यसलाई भिज्ने गरेर 2 टिस्पुन चाहिँ मिल्क चाहिँ र मिल्क काँचो दुध चाहिँ यसमा लगाएको छु। हेर्न सक्नुहुन्छ हाम्रो प्याक चाहिँ रेडी भएको छ। यो प्याक हजुरले यसरी रेडी गर्नुपर्ने हुन्छ। र बस नुहाउन जानुभन्दा 10 मिनट अगाडि, कतै बाहिर जानुभन्दा, नुहाउने तपाईँको प्लानिङ छैन भने पनि हजुरले कहीँ जानुभन्दा 10 मिनट अगाडि यसलाई घाँटीदेखि अनुहार पुरा यो प्याक लगाउनुहोस्। आफ्टर that नुहाएर तपाईँ बाहिर निस्किनुहोस् होइन। पार्टीमा जानु छैन, घरमै हुनुहुन्छ भने चाहिँ नुहाउनुभन्दा अगाडि गर्नुहोस्, एकदमै राम्रो हुन्छ किनकि सफा हुन्छ नुहाइसकेपछि अनुहार होइन। र यो प्याक हाम्रो रेडी भएको छ र यसलाई हामी फेस प्याकको रूपमा यही स्क्रब यही तेलमाथि चाहिँ युज गरिदिँदैछौँ। हजुरले यसलाई यसरी अप्लाई गर्नुपर्ने हुन्छ। यसलाई फेस मास्कको रूपमा। यो एकदमै ड्राई स्किन भएकोले मैले यो ओइल र स्क्रब पुसिनँ। हजुरको स्किन नर्मल छ भने स्क्रबलाई पुसेर यो प्याक लगाउन सक्नुहुन्छ। र यो प्याकलाई हामी 30 मिनट्स स्किनमा अप्लाई गर्नेछौँ। त्यसपछि हामी वास गर्नेछौँ। आफ्टर 30 मिनट्स वास गरेपछि म यहाँलाई सो गर्नेछु यसको रिजल्ट। सो 30 मिनटसम्म हामी यसलाई स्किनमा यतिकै छोडिदिनेछौँ। यसले अत्यन्तै राम्रो काम गर्छ। सो हामी 30 मिनट्स यो प्याकलाई लगाएर चाहिँ यतिकै छोडिदिनेछौँ। 30 मिनटसम्म राख्नुहोस् र 30 मिनट पछाडि हजुरले पनि यसलाई वास गरिदिनुहोस्। त्यसपछि हजुरलाई म पनि रिजल्ट देखाउनेछु, हजुरले पनि थाहा पाउनुहुनेछ कि यसको रिजल्ट कस्तो हुनेछ भनेर। सो आउनुहोस्, यसलाई हामी 30 मिनटसम्म यतिकै फेसमा चाहिँ अप्लाई गरेर छोडिदिँदैछु। आफ्टर 30 मिनट्स म यहाँलाई देखाउनेछु।
हामीले राखेका छौँ 30 मिनट्स। सो अब यसलाई हामी वास गर्दैछौँ। यो हल्का चाहिँ सुकिसकेको छ र यसलाई हामी वास गर्दैछौँ। आफ्टर that म यहाँलाई सो गर्नेछु यसको रिजल्ट के कस्तो भयो र यसले कस्तो काम गर्यो, हजुरलाई म देखाउँदैछु। कि हामीले यसलाई वास गरिसकेका छौँ र यहाँले हेर्न सक्नुहुन्छ, उहाँको स्किनमा एकदमै राम्रो ग्लोइङ आएको छ, मोइस्चराइजिङ भएको छ। त्यस्तै गरेर चाहिँ उहाँको स्किनलाई चाहिँ यसले एकदमै राम्रो चाहिँ काम गरेको छ। सो हजुरले पनि नुहाउनुभन्दा अथवा काहीँ बाहिर जानुभन्दा अगाडि हरेक चाहिँ दिन यसलाई 7 डेज युज गर्न सक्नुहुन्छ अथवा हप्तामा एक दिन यसलाई सधैँको साथी पनि बनाउन सक्नुहुन्छ। यसले एकदमै राम्रो काम गर्छ। सो नुहाउनुभन्दा अगाडि 3-4 दिन, 2-3 दिनमा एकचोटि नुहाइन्छ होइन, नुहाउनुभन्दा अगाडि यो प्याक लगाएर हेर्नुहोस्, त्यसपछि तपाईँले मलाई म्यासेज गर्नुहोला कस्तो लाग्छ। अभियसली 101% यहाँलाई सन्तुष्ट दिनेछ यो फेसियलले। तपाईँले बजारमा गर्नुभएको कुनै पनि फेसियलले यो ग्लोइङ यहाँलाई दिन सक्दैन। सो हामीले आज यसलाई ट्राई गरेका छौँ र मैले यहाँलाई देखाएको छु। यो ममको फेसमा यहाँ एप्लाई गरेर देखाएको छु मैले। र यो हजुरहरूको उमेर सँगसँगै यसलाई युज गर्न सक्नुहुन्छ रिङ्कलको लागि र चाहिँ तपाईँको जुन चायापोतोहरूको लागि पनि यसले अत्यन्तै राम्रो काम गर्छ। सो कस्तो लाग्यो भिडियो? यहाँलाई मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। Thanks for watching. नमस्ते।